विघ्न बल्ली सबै नाश विश्वमा छ र मङ्गल। गणेश वन्दना गर्छु बुद्धि देऊ समुज्ज्वल। सदाचार सबैतर्फ फैलाउन सुत्सुक। आचार पुस्तिका पुष्प गर्दछु लौ समर्पण। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी ज्योतिषभित्रको एउटा महत्त्वपूर्ण विषयका बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। विशेषतः मानिसको दुर्घटना किन हुन्छ र लामो समयदेखि भइरहेको सम्बन्ध अथवा मेलमिलाप के कारणले विच्छेद हुन्छ भन्ने विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। विशेषतः व्यक्ति एउटै बाटोमा एकै तरिकाबाट आफ्नै यातायातको साधनबाट निरन्तर अगाडि बढ्दै गर्दा, यात्रा गर्दै गर्दा पनि कहिलेकाहीँ अकस्मात व्यक्तिको दुर्घटना हुन्छ। त्यो दुर्घटना असम्भाव्य हुन्छ र कसैले रोक्न सक्दैन भनिन्छ। तर ग्रह गोचरको कुण्डलीका आधारमा, ग्रह युतिका आधारमा कसरी दुर्घटना योग पर्न जान्छ भन्ने विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। यसका लागि ग्रहहरूको अवस्थिति कस्तो छ भन्ने कुरालाई हामी विशेष ख्याल गर्नुपर्ने हुन्छ। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि यी सातवटा ग्रहहरू दृश्यवान ग्रह छन्। यिनीहरूले आफ्नो ठाउँबाट विभिन्न स्थानहरूमा विभिन्न खालका दृष्टिहरू दिन सक्छन्, देख्न सक्छन् भनेर ज्योतिषीय विधिमा बताइएको छ। तर दुईवटा ग्रह छन् यस्ता ग्रह जसले कुनै पनि ठाउँमा उनीहरूको दृष्टि हुँदैन भनेर भनिएको पाइन्छ। राहु र केतु ग्रह दृष्टिविहीन ग्रह हुन् या यिनीहरूको कुनै पनि भावमा दृष्टि रहेको हुँदैन। त्यसैले यी राहु र केतुका युतिका आधारले अथवा अवस्थितिका आधारले दुर्घटना योग वा विच्छेद योग बन्न पुगेको हुन्छ। विशेषतः कुण्डलीमा राहु र मङ्गलको युति छ, राहु र मङ्गल एकै ठाउँमा एउटै भावमा गएर बसेका छन् भने त्यसलाई दुर्घटना योग भनेर भनिन्छ। जुन समयमा राहु र मङ्गलको अत्यन्तै बढी प्रबलता हुन्छ, अत्यन्तै बढी प्रधानता हुन्छ, उनीहरू सबल भएको अवस्थामा हुन्छ, त्यस समयमा र त्यस दिनमा व्यक्ति दुर्घटनामा पर्न सक्ने सम्भावना बढिरहेको हुन्छ। त्यसैले यसका लागि हामीहरूले राहुको जप गर्नुपर्ने र मङ्गलको शान्ति गर्नुपर्ने हुन्छ। यसैगरी राहु र शनिको युति भयो भनेदेखि, राहु र शनि एउटै भावमा एउटै अवस्थितिमा रहन पुगे भनेदेखि त्यस्तो खालको अवस्थालाई विच्छेद योग भनेर भनिएको छ अथवा विच्छेद बनाउन सक्ने योग बताइएको छ। त्यसैले विशेषतः राहुसँग मङ्गलको योग र राहुसँग शनिको योगका कारणले गर्दा व्यक्तिमा विच्छेद वा दुर्घटना निम्त्याउन सक्दछ। यस्तो अवस्थामा पनि विशेष गरी राहु र मङ्गलको योग, राहु र शनिको योग यदि त्रिकोणमा छ, यदि केन्द्रमा छ भनेदेखि अथवा यदि आफ्नै घरमा छ, स्वामीसँगै रहेको छ भनेदेखि विच्छेद योग वा दुर्घटना योग भङ्ग हुन्छ। यस्तो अवस्थामा पनि व्यक्तिसँग विच्छेद नहुन सक्छ अथवा दुर्घटना नहुन सक्छ भनिन्छ। त्यसैले आफ्नो गोचर कुण्डलीका आधारमा र आफ्नो जन्म कुण्डलीका आधारमा कस्तो अवस्थामा छ भन्ने कुरालाई हामी आफै पनि दुर्घटना योग आउँदैछ अथवा विच्छेद योग आउँदैछ भन्ने कुराको जानकारी लिन सक्छौँ। त्यसैले विशेष गरी हामीहरूको उद्देश्य के हो भनेदेखि सबै व्यक्तिले आफ्नो घरमा आफ्नो कुण्डलीलाई आफै पढ्न सक्ने हुनुपर्छ भन्ने दृष्टिले यस्ता योगहरूका बारेमा विशेष चर्चा गरिरहेका छौँ। धन्यवाद।